हेलो गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा है। अहिले चाहिँ बिहानको 10 बजेर 19 मिनट गइसकेको छ। अनि आज चाहिँ 5 महिना, इङ्ग्लिस डेट अनुसार 5 महिना 12 तारिक हो होइन। अहिले चाहिँ म कहाँ छु भन्दा भन्सारमा छु र म चाहिँ उता काठमाडौँबाट यहाँसम्म आइपुगेँ र काठमाडौँबाट यहाँ आएको चाहिँ मैले भ्लग बनाइनँ किनकि बाटो बिजोग छ, त्यही भएर मैले बनाइनँ। त्यही भएर म चाहिँ यहाँ भन्सारमा आइपुगिसकेको छु, डुम्रेबाट यता राइट लागेर। अनि के हो चाम्बास चाहिँ अझै 6 किलोमिटर रहेछ। म चाहिँ कहाँ जान आँटेको भन्दा गाइज, म मनाङ जान आँटेको है गाइज। म मनाङ जान गइरहेको छु है। बाटोमा तपाईँहरूलाई म अझै के के छ होइन, म पनि यो पहिलोचोटि गएको हो होइन। यो मनाङ चाहिँ मुस्ताङमा अस्ति, अप्पर मुस्ताङ अस्ति म गएँ। अनि बेसी सहर यतै, अनि त्यही भएर मलाई पनि खासै त थाहा छैन यो रोडको बारेमा, कुन कुन के के ठाउँ आउँछ त्यो थाहा छैन होइन। र हेर्दै जाउँ होइन, के अरे निम्ट्याउँदै जाउँ, भोग्दै जाउँ, सबै कुरा थाहा भइहाल्छ नि होइन। यो चाहिँ मेरो मनाङ पहिलो एटेम्प हो। अस्ति अब हुनु त मुस्ताङ पनि मेरो पहिलो एटेम्पै थियो अस्ति। र बाटो चाहिँ भन्सारदेखि चाहिँ यतासम्म अहिलेसम्म चाहिँ राम्रै छ, कहाँदेखि अलिकति अब्सट्याकल आउँछ भन्ने कुरा मलाई थाहा छैन, हेर्दै जाउँ है त गाइज। यहाँ चाहिँ रातो माटो रहेछ है, रातो माटो चाहिँ अलिकति नरमाइलै हुन्छ है। र मेरो बाइकको हालत यस्तो बिजोग छ, यस्तो बिजोग छ कि कन्डिसन, भित्रको इन्जिनको कन्डिसन यताउता भन्नु आँटेको होइन, बाहिरी आवरण भनौँ न, आवरण यस्तो नराम्रो छ कि यस्तो नराम्रो छ। अनि मेरो फेरि यो एफजेड हो नि त, एफजेड भी टू, यसको मैले सानो टेल हालेको थिएँ, त्यसले झन् माटोहरू सबै सिटसम्म यहाँ ढाँडसम्म आएको छ क्या। बाटो यस्तो खतम भइरहेछ कि हुनु त अब पहिलाको भन्दा चाहिँ यता यो मुगलिङको बाटो राम्रो त राम्रो हो, तर हाइवे अनुसार चाहिँ नराम्रो होइन, अलिकति पुगेन। अब यो बर्खामा त अझै पानी कहिले परेको हो त्यो थाहा भएन, तात्तातै पानी भएको भए त्यहाँनिर हिलो भएर पानी बगेर बिजोगै हुन्थ्यो क्या, यस्तो बिजोग हुन्थ्यो है। त्यही भएर यो चाहिँ भएन। हाम्रो आशिका दिदीलाई अझै प्रेसर दिनुपर्ने भयो, उहाँले कसलाई दिनुपर्ने हो, उहाँलाई कसले दिनुपर्ने हो होइन, उहाँलाई त अब त्यहाँको जनताले दिनु पर्यो होइन, मेन त त्यही त हो। हामीलाई सबै कुरा चाहिन्छ क्या, बाटो चाहिन्छ, हाइवे हो नि त त्यो त, मुगलिङको बाटो यार, पूर्व पश्चिम छुट्टिने यार, त्यो त अनि चाहिन्छ नि त यार। त्यही भएर है सबैले प्रहार गरौँ सबैलाई। र बाटो चाहिँ अहिलेसम्म नि स्टिल राम्रो छ है। अब हेरौँ कहाँसम्म यो राम्रो हुन्छ है, त्यहाँदेखि चाहिँ अफरोड सुरु हुन्छ। आज म कति यता डुम्रेबाट म लगभग 10 बजेर 15 मिनटमा हिँडेको होला। अब हेरौँ है त कति मिनटमा पुगिन्छ। र बाटो चाहिँ अक्खा छ है, फोर लेनको, ए टु लेन होइन यो त, टु लेनको बाटो हो यो, फोर लेनको होइन यो, टु लेनको, एक दुई। बाटो चाहिँ अक्खा छ। म मान्छे चाहिँ अलिकति कडै हो कि न बौलाएको हो कि के हो के हो, म अचम्म लाग्छ है मान्छेलाई। अघि त्यहाँनिर खाजा खाने ठाउँमा नि मैले, म त ए तपाईँ त कस्तो, मलाई त साथीहरू बिना यताउता ग्रुपमा मात्रै ठिक लाग्छ यस्तै टाढा टाढा घुम्न भन्दै हुन्थ्यो क्या। तर हुनु त अब ग्रुपमा त रमाइलो त हुन्छ, तर सोलो राइड पनि छुट्टै मजा आउने हो नि त। आजभोलि चाहिँ मलाई सोलो मात्रै हान्नु मन लागिरहेछ क्या, त्यही भएर अब साथीहरू भयो भने त ठिक छ, अब नहुँदाखेरि त अब सोलै जानु पऱ्यो नि त। ल गाइस ठिकै छ, अब त्यो कुरा छोडिदिउँ होइन। यता वेदर हेरौँ है त, यहाँ यी कस्तो हरियाली छ यार। अरे यो जङ्गल छ, सायद यो मर्स्याङ्दी नदी होला, मर्स्याङ्दी नदी हो। अब मर्स्याङ्दी नदीको किनारै किनार जाने हो क्या। अब उता अप्पर मुस्ताङ चाहिँ कालीगण्डकीको, ए मुस्ताङहरू चाहिँ कालीगण्डकीको किनारै किनार जाने हो।
अनि यो मनाङ चाहिँ मर्स्याङ्दी नदीको किनारै किनार जाने हो, फेरि माथि किनारमा गएर भेटिन्छ क्या मर्स्याङ्दी नदी चाहिँ। ए के हो किनार चाहिँ माथि भेटिन्छ त्यो गङ्गापूर्ण हिमाल, तर अझै माथि नै हो जानु चाहिँ, कता कताबाट पग्लिँदै आउने हो नि त। अनि त्यहाँनिर गङ्गापूर्ण लेकमा मेन चाहिँ त्यो हो। त्यहाँबाट चाहिँ अनि यताउता सानोतिनो यताउता गर्दै गर्दै मिसिँदै मिसिँदै यत्रो बन्दो रहेछ क्या। ल ठिक छ है, अब जाउँ अगाडि। अब सायद खाना म त्यो एउटा झर्नामा खान्छु होला, त्यहाँनिर बसेर झर्नाको भ्यू लिँदै खान्छु होला सायद म। ल गाइस ठिक छ है त गाइस। ओ खरे आयो गाइस, ए खरे त कति नजिक रहेछ नि। अब चाहिँ सायद उयो अफरोड सुरु हुने भन्ने कुरो सुने हो खरे। ल गाइस स्टे ट्युन है, स्टे ट्युन, स्टे ट्युन सबैजना है, स्टे ट्युन एकदम। र बाटोको हालत यो आम्मामा कस्तो सिधा यार, ओइ तेरेका यस्तै बाटो चाहिएको है हाइवेमा, हाइवे जस्तो पनि छैन यार, कस्तो हाइवे भन्दा त कति अखा अखा यार यो बाटो त। आम्मामामा मुगलिङको बाटो प्रभु कहिले बन्छ कुनि, यो वर्ष फिक्स बन्दैन। अब त पानीको सिजन आयो, पानीको सिजन आयो भनेपछि अब भिजेको भिजै गर्छ नि त, अलकत्र कहाँ हाल्नु, सुक्खा कहिले बनाउनु होइन। अब अलिअलि ग्राभेल हाल्नुपर्छ होला, त्यो पनि हाल्नै पर्यो, हुँदैन त्यो चाहिँ, हुँदै हुँदैन, हुँदै हुँदैन। र मैले चाहिँ जुत्ता नि लाएको छैन है गाइस, देख्नु भएको छैन, चप्पलमा कुदाइरहेको छु। हुनु त अब जुत्ता म के अरे जुत्ता बिना चाहिँ खासै राइड चाहिँ गर्दिनँ, तर अब कन्डिसन त्यस्तै छ नि त। अब अफरोड सुरु हुन्छ, अफरोड सुरु भएपछि अब हिलोहरू नहुने, पानीहरू नहुने भन्ने कुरो हुँदैन। पानी भएपछि जुत्ता त्यही हो। अनि जुत्ता त यहाँनिर ब्यागमा झोलामा राखेर ब्यागमा बाँधेको छु। अब खै कहाँ लाउनु पर्ने, कुन ठाउँमा आइपुग्छ कुनि, बाटो कस्तो छ कुनि, त्यो पनि केही पनि थाहा छैन नि त। त्यही भएर झ्याउ हुन्छ भनेर चाहिँ मैले नलाएको क्या, नलाएको। तेरो पुतली आएर ठोक्केर मऱ्यो क्या यार, प्यात्त भएको थियो। ल गाइस यो कुन ठाउँ हो यार, यहाँदेखि चाहिँ ठ्याक्क खरेदेखि, खरे हो कि कहाँदेखि चाहिँ बाटो बनाउँदै रहेछ, कन्स्ट्रक्सन लाइनमा रहेछ है। कुन ठाउँ हो यार यो? ए यस्तो रहेछ, बाटो खन्दै रहेछ, पुर्दै रहेछ। हाम्रो यमराजको नि दाइ हो नि त यो त। ल जाउँ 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 गाइस। मैले अघि म्यापमा हेर्दाखेरि चाहिँ यो बाटो के अरे मनाङसम्म चाहिँ लगभग 100 कति पो थियो हौ, 40 देखाएको थियो। अब त्यही हो के, बाटो कता कता घुमाइदिएको हुन्छ होइन, म्याप अनुसार चाहिँ नहुँदो रहेछ जिन्दगीमा। यताको ठाउँमा चाहिँ ओहो हो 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 हो, बाइक धुन आँटेको थिएँ, नधोएर ठिकै गरेँ। यस्तो बाटो रहेछ नि त जिन्दगीमा, यस्तो बाटोमा चिप्लिन्छ। ल गाइस बाटो चाहिँ यस्तै रहेछ है। आमामामामा लेदो नै छ नि यार उ त्यहाँ त यार, ठ्यात्तै क्या। ओइ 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 बिस्तारै जाउँ बिस्तारै जाउँ, चिप्लेको हेर, बाइकको टायर चिप्लेर बिजोग। उफ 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 ओइ माछिक्ने कस्तो चिप्लेको त। यता ल्याएर बिजोग गरेँ क्या मैले, म यतै जानुपर्ने हुन्छ, यता गयो भने अड्किन्छ है। ओ my God, नाचेको मेरो टायर।
कहाँबाट जानु हो म? ओइ माछिक्ने, OMG fuck भइगयो नि त। ए माइला, ओहो जिन्दगी त बेहाल भयो त यार। कस्तो चिप्लेको अघि त यहाँनिर यार, थत्तेरिका सेट। ए जुत्ता लगाएको भए त कडै हुने रहेछ नि त। यति गहिरो हिलो छ यार, कस्तो सिकसिक भयो यार। ओइ माचिक्स, छिटो नकुदा है, यस्तोमा चिप्लिन्छ क्या। बिस्तारै जाउँ, कन्ट्रोल गर्न सजिलो हुन्छ नि त बिस्तारै गयो भने त। अझ खुट्टा फाटेर जाने अझ सजिलो हुन्छ। ओ my God, बाटो बाटो कडा। यो खुट्टा चाहिँ धुनु पाएको भए हुन्थ्यो यार, कस्तो सिकसिक भयो क्या। कहिलेकाहीँ त खोल्सामा पानी हुन्थ्यो त यार, हुन त खोल्सै आएको छैन। सम्झनम जिउला सँग। ए यहाँ पानी रहेछ नि, यहाँ धोइदिउँ न। यहाँ कुलो रहेछ नि यार, खुट्टा धोइदिउँ। साथीहरू त नकिल्ची आएछ नि त, स्थानीय वासी होला सायद। आफूलाई त यो बाटो नयाँ, खुट्टा नराखी आएछ है केटाहरू त। अरू बाइकहरू उनीहरूको त हिलै छैन खुट्टामा त। ल रिदी खोला आएछ है गाइज, रिदी खोला, यो रिदी खोला ठिक छ, तर खोलामा पानी सानो रहेछ, ठिकै छ। तर यो बाटो यार हिजो बेलुका ठ्याक्क पानी परेको रहेछ क्या, अनि बेलुकासम्म त हल्का भए नि सुकेछ, सुक्नु चाहिँ। बिस्तारै जाउँ, बिस्तारै, चिप्ल्यो भने तनाव हुन्छ क्या। यता माथिको बाटो जाउँ न यार, यताको कस्तो भिरालो भिरालो रहेछ क्या। फेरि अचानक टर्निङ गर्नु हुँदैन नि त यस्तो ठाउँमा, चिप्लिहाल्छ, चिप्लेपछि भ्लात्तै लडिहाल्छ, त्यही भएर डर लाग्छ। मनाङ पुग्नुपर्ने छ यार, कहाँ यहीँ टुट्दै फुट्दै गयो भने त यार बिजोग हुन्छ नि। हुन त आउँदा पनि टुट्नु फुट्नु भएन, सबैको ट्राई बेस्ट गर्नै पर्छ होइन। बाटो चाहिँ यस्तो छ है गाइज, बाटो यस्तै छ। यो त अब नर्मल होला, तर माथि पुगेपछि पानी पर्दैन क्या, पानी नपरेपछि त्यता त्यति साह्रो हुँदैन, तर अफरोड चाहिँ हुन्छ। तर यो चिप्लो बाटोमा चिप्लेर चिप्लेर बिजोगै बनाउँछ यार, कहाँबाट जाने होला अब यसले, अब ठाउँ दिन्छ त, कताबाट जाउँ म? ओइ ओइ माछी हेत्तेरिका, यस्तोमा फेरि साह्रो नै छ होइन, अलिक साह्रो रहेछ, गिलो भएको त झन् चिप्लिन्थ्यो, साह्रोमा नि चिप्लिन्छ क्या। साह्रो भन्दा नि अब त्यो कठमेरो टाइपको के, डाम बस्ने, यसो छुँदाखेरि डाम बस्ने टाइपको, त्यस्तोमा नि चिप्लिन्छ नि त, साइको लाग्छ नि फेरि।
अगाडिकै एकजना छ पछाडि, तर यो त सहरै हो, केही फरक परेन। तर हुनु त कहिले मलाई फरक चाहिँ परेको थियो र होइन। कहाँबाट पानी झार्दै गएछ यार, कसले पानी झार्दै गएको यार? ओ यो कहाँ हो यो? तनहुँ भानु रे। बेसी सहर त होइन नि, बेसी सहरमा चाहिँ उयो हो क्या, बेसी सहरमा चाहिँ अन्तिम पेट्रोल पम्प रहेछ, त्यहाँनिर चाहिँ फ्युल अप गर्नुपर्ने हुन्छ मैले। अनि त्यहाँबाट माथि जाने, माथि गएर तल आउँदाखेरि भ्याउँछ होला एक ट्याङ्कले। ओइ कहाँबाट जाने त? जानु जानु जानु। कसरी हेरिबसे अङ्कल त। बाटो नराम्रो भएपछि त यतै आउनु नि त हो नि होइन? बुझ्नु पऱ्यो नि यो त्यत्रो डट बाइक बोकेको यार, गल्ती त छ, तर पनि बाटोको हालत हेर्दाखेरि अलिक नसकिने टाइपको हो नि त। त्यता भिरालो पनि छ क्या, यतातिर भिरालो पनि छ, अनि खाल्टाखुल्टी धेरै रहेछ क्या, त्यही भएर यताको बाटो ल्याएको। बुढो आँखा यस्तरी तर्छ कि यार। ओहो फेरि त्यस्तै बाटो आयो। यो बाटो त के करायो बाइकमा, के करायो? ककडक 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 गर्दै थियो यार अघि त। ए साइको हुन्छ ए ल। के कराएको? ए के करायो र? ल गाइस, यहाँसम्म आइपुग्दासम्म चाहिँ यस्तो छ है बाइकको हालत बिजोग छ यार, म्याचिसका खोल आएस आयो। यसले कताबाट च्याप्ने हो? के आवाज आयो यार? के आवाज आयो? के अड्का कि हो? के छ? ककडक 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 गर्छ त। के आवाज आयो? के छैन त? आवाज के आएको पत्ता लगाउनै सकेन यार।
कस्तो गर्मी भयो यार फेरि। ककडक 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 गरेर आवाज आयो, खै के को आवाज आयो थाहै भएन। ल ठिकै छ, दौड्नु त दौडिरहेछ है। अब बिस्तारै जाउँ, के के हुन्छ अगाडि अझै है। कुन ठाउँ आयो यो? भानु रे, भानु नगरपालिका तुरतुरे। ए तुरतुरे आएछ है गाइज। तुरतुरे भन्ने बित्तिकै अलिकति पिसाब त आएको थियो। ओइ मासलाई के गरे आउँछ यो अचम्म यार, हान्नुलाई कसरी आउँछ त यार। यत्रो चार पाङ्ग्रे गाडी बिचबाटै लानुपर्छ कि क्या हो, अलिअलि भए पनि पखालिन्छ नि त। ओहो बाटो तिमी हिँड्ने पिच गरिदिन्छु रोड भने जस्तै बिचको चाहिँ पिच रहेछ अलिअलि, धेरै होइन। ओइ माकुरी के हो यो, जान्छ? ओइ मुजी यता लग्यो भने फेरि गाडी होला। ल मासाला धन्न केही छैन रहेछ। ल ठिक छ। भानु मास्की, मास्की चोक रे गोर्खा जाने यता भनेपछि त बेसी गाउँ त यतै त होला नि होइन? बेसी सहर दाइ, बेसी सहर यतै है। ल यतै रहेछ। नारायण के अरे नारायणगढ। ओइ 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 यस्तोमा नि मलाई डर लाग्छ चिप्लिन्छ भनेर। फेरि त्यही हो, ब्रेक झ्याप्पै हान्यो भने चाहिँ फेरि बाङलाङ्गै लडिन्छ नि त फेरि। गोर्खा जाने यताबाट पनि बाटो रहेछ के, अघि मैले त पछाडि देखाएको थिएँ तल तुरतुरेबाट, त्यताबाट पनि गोर्खा जाँदो रहेछ। तर हामी जाने हो मनाङ, गोर्खा पछि जाउँला होइन। ए बाटो चाहिँ यसले किन रोक्यो? केही छ यहाँ ठुलो। स्लो हान्ने बित्तिकै फेरि हामीले पनि स्लो हान्नुपर्छ क्या। उनीहरूले त अब गाडीहरूले त त्यो खाल्डो साल्डो ढुङ्गा सुङ्गा बचाउँछ नि त, अनि हामीले त्यो देख्दैन। तर यिनीहरूको पाङ्रा अनुसार जानु पऱ्यो क्या। पाङ्रालाई टार्गेट गरेर गयो भने फसिँदैन, किनकि यिनीहरूले पाङ्रालाई बचाउने हो नि त। त्यही भएर हामीले बिचमा हिँड्नुभन्दा नि गाडीको पाङ्रालाई टार्गेट गरेर पाङ्राको लेनमा, उनीहरूको गाडीको पाङ्राको लेनमा हिँड्यो भने केही फसिँदैन क्या। म पनि त्यसै गर्छु प्रायः जसो, अब कुनै कुनै बेला अब त्यही त हो नि। ल गाइस, यो चाहिँ कुन ठाउँ हो फेरि? ओ तेरिका, जङ्गल, घना जङ्गल सुरु भयो, त्यसको साथै बाटो पनि सुरु भयो। ऊ हिलम्मे गाइजहरू उहाँबाट लान्छ यार। म त यही ठिक छ, किनकि त्यहाँ चिप्लेर उता कान्लामा पुग्यो भने सकियो नि त भने। तर उताबाट लगेको भए नि हुने रहेछ। यता इन्जिन छोकिन्छ कि त्यता चिप्लिन्छ, यता अलिकति चिप्लिने चान्स कम छ, मलाई त्यस्तो लाग्यो। तर बाइकहरू त चिप्लेको देखाइरहेको छ यार, लिक हेर्दा त। आइच हिलो कफी, यो त घाम लाग्यो भने पनि खत्रै धुलो उठ्छ। एउटा गाडी आयो भने पुरिन्छ होला यहाँ। चिसो हावाले, चिसो हावाले उडायो मेरो तिम्रो मायाले हिम नदी झैँ यो माया सल ल ल। ल गाइस, यो कुन पुल हो यार? के हो, जय के हो, मन्दिर होला त्यो त। माथि जाल हानिरहेको छ माझी दाइले। माझी दाइले जाले हान्यो, खोइ के हो यार गीत पनि आफू बने वारी। ल गाइस, अहिले चाहिँ कति 10 46 भइसकेको छ। अझै हामी जानुपर्ने हुन्छ अझै है। टक्क लाएर बाटो यस्तै हो। यी तिमी हिँड्ने पिच गरिदिन्छु रोड, ठाउँ ठाउँमा त्यस्तै हो। तिमी हिँड्ने पिच गरिदिन्छु रोड चाहिँ किन भनेको भन्दा गाइस, कुनै कुनैमा चाहिँ त्यो के अरे लिक, एउटा चक्काको लिक मात्रै छ क्या, लिक अट्ने मात्रै छ क्या, चक्का अट्ने मात्रै बाटो छ क्या पिच, त्यही भएर तिमी हिँड्ने पिच गरिदिन्छु रोड भनेको क्या। ल ठिकै छ। ल गाइस, यहाँ चाहिँ अलिकति पिच आयो आउनु त, तर यार बाइक चाहिँ एकचोटि सर्लक्क धुनु पाएको भए क्या मजा आउँथ्यो होला। पानी कहाँदेखि पर्दैन त्यो थाहा भएको भए त्यहीँनिर ठ्याक्क धुन्थेँ। अब अलिअलि अब धुलोसुलो भनेको त टकटकाउँला यताउता लडा लड्छु होइन, गरौँला। पानी चिसो रहेछ यार, वेदर तातो छ, त्यसमाथि रेनकोट हानिरहेको छु म त, रेनकोट हानिरहेको छु। 500 फाट रे मनाङ जाने बाटो। ल यता रहेछ मनाङ, मनाङ लमजुङ अन्नपूर्ण राइट। ए ल गाइस, यताबाट सुरु हुँदो रहेछ हाम्रो मनाङ, मनाङ, मनाङ। दिपक मनाङ्गे खुन्खार हाम्रो डन हो नि त होइन। अहिले जीवित छ कि छैन थाहै भएन। मनाङकै मान्छे भएर मनाङ्गे भने हो क्या हो कि के हो? दिपक मनाङ्गे कि मनाङ्गे भने थरै हो क्या हो कि मनाङको भएर मनाङ्गे भने हो कि काभ्रेको मान्छेलाई काभ्रेली भन्छ नि त्यस्तै के, तर I don't know. ल बाटो चाहिँ यस्तै रहेछ। ल गाइस, यहाँ चाहिँ बालीहरू खेतहरू, बाली नभने खेतहरू चाहिँ बाँझो रहेछ यार। सायद के गहुँ रोपेर रोपिसकेपछिको हो क्या हो यो कि के हो? गहुँ रोपेपछिको होला। खोइ त नि गहुँको उयो नै टुसाइ देख्दिनँ त। ऊ त्यहाँ चाहिँ मकै बाली रहेछ। ल मकै बाली नि कस्तो हो डेन्जर, यहाँ छेउमा अलिक पहेँलो, अलिक बिचमा अलिकति पहेँलो, अलिकति हरियो, उता अलिक हरियो हरियो लेभल के। ल त्यहाँ पानी धेरै भएर हो क्या, अलिकति खोल्सा ठाउँ पनि रहेछ, त्यही भएर होला पहेँलेको। ए बाटो चाहिँ ठाउँ ठाउँमा यस्तो छ, पिच हुँदै यस्तो छ, पेज हुँदै यस्तै, पिच हुँदै यस्तै यस्तै चलिरहेछ। ओइ बाख्रा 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 आयो, बाख्रा हो कि बोका? मुनु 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 आइज ल, मुनु मुनु मुनु। बुरुक बुरुक उफ्रिँदै गयो। मुनु मुनु होइन, मेला मेला त्यो चाहिँ होला। सानोहरूलाई पो मुनु मुनु भन्ने हो नि त होइन। ल गाइस, केटाहरू यार देख्छ कि देख्दैनन्। ल माकाडक्स, म त उता मामा घर गएको जस्तो फिल आयो त यार खेतहरू देख्दाखेरि त। यस्तो खेतहरूमा चढ्दै हामी त के के गरिरहन्थ्यो क्या, गोठालो पनि जान्थ्यो, यस्तैमै चराउने हो नि त, खाली जग्गामा, बाली नभएको खाली जग्गामा चराउने हो अथवा भिड पाखामा चढाउने हो नि त। यस्तो देख्दाखेरि त त्यो पो याद आयो यार मलाई त। ल ठिक छ, रमाइलो रहेछ है यता नि, तर गर्मी रहेछ यार। गर्मी भएर चाहिँ अलिकति साइजको भयो क्या जिन्दगीमा। रेनकोट हालेँ क्या, तर रेनकोट नहालेको भए फेरि कपडा हेर्नै नहुने भइसक्थ्यो यतिखेरसम्म त। अलिअलि भए पनि ठिक्कको भइरह।
यहाँ चाहिँ धारा रहेछ, टालो नै रहेछ। युटिलाइज हानौँ न अलिअलि भए नि है, चुटिला हुने तनाव भयो त, अलिअलि धोइदिउँ न। ल गाइस, अहिले चाहिँ कहाँ आइपुग्यो अरे? बगाले फाट रे, बगाले फाटमा आइपुगेको छ। जे होस् गर्मी छ यार यहाँनिर। ए मैले चाहिँ रेनकोट फुकालिदिएँ है, लास्टै गर्मी भएको कारणले गर्दाखेरि। अनि रेनकोट फुकालिदिएँ, पानी पऱ्यो बरु बिसाएर लगाउला। गर्मी भयो यार यहाँनिर। मैले यो चेन पनि खोलिदिएँ होइन, ए बाइक पनि अलिअलि पानीले पखालिदिएँ होइन। यस्तो पतुर थियो कि, यस्तो पतुर थियो र त्यही भएर बाइक पखालिदिएँ। अनि त्यसपछि कति त्यहाँ 20-25 मिनट हो, 20-25 मिनट म त्यहाँ बसेँ होला हौ। ल ठिक छ, अब चाहिँ खै अलिक राम्रो बाटो, ए त्यति हिलामे त नआउला कि भन्ने आश हो। Let's see के हुन्छ है त। र यता पनि हरियाली छ, यता नि हरियाली छ, बस्ती पनि राम्रै छ। बगाले फाट्रे यो चाहिँ, यहाँ चाहिँ पुलिस स्टेसन रहेछ, ए यहाँ रहेछ इलाका प्रहरी होइन त। ल ठिकै छ, जुत्ता लाउनु पर्छ कि जस्तो पनि फिल आइरह, तर यतिकै ठिक छ। तर हावाले सुन्नियो भने फेरि तनाव हुन्छ फेरि। हुनु त हावाले त नसुन्निला, यस्तो गर्मी छ यार, गर्मी ठाउँमा सायद ठिकै होला। खुल्ला बाटो चाहिँ सिधा छ, तर अलिकति बिचबिचमा बिग्रेको रहेछ। ए यता त यार म त किन किन यो त यता नारायणथानतिर आए जस्तो, गोकर्णतिर आए जस्तो भइरहेछ क्या, काठमाडौँको सेम सेम रहेछ क्या, तारेभिर होइन, तारेभिर आएको जस्तो भइरहेछ। ल ठिकै छ। तेस्रो पुर्कट के के अरे बेसी सहर कता हो, अझै आउनै बाँकी रहेछ। यताबाट कता जान्छ कुनि थाहा भएन, सायद हामी यतै यतै हुँदै जान्छ होला। जाउँ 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 जाउँ, ढिला नगरौँ है। मेरो लेभलको मसँगै आउने गाइजहरू चाहिँ कहाँ पुगिसक्यो है। म चाहिँ बाइक धुनुमै लागेँ, किनकि बाइक is love हो नि त। बाइक फोहोर लिएर हिँड्दाखेरि कस्तो कस्तो किन किन कता कता, अनि यो जुत्ता नलाउँदाखेरि पनि कता कता के भए जस्तो हुन्छ क्या। हुनु चाहिँ अब के गर्नु त, अब परिस्थिति यस्तै छ। अहिले लायो भने फेरि गर्मीमा हल्का त्यो गनाउने टाइपको हुन्छ क्या, फेरि घर पुग्दासम्म त सिनु हुन्छ होला नि त त्यो पसिनाले क्या। अनि त्यही भएर बरु ठिकै हुन्छ भने त नलाइजाउँ न त भन्ने टाइपको भयो। चप्पल चाहिँ चाहिन्छ क्या जता नि, यो लामो लामो टुर गर्नु छ भने चाहिँ एकदम प्राइभेट चप्पल र प्राइभेट तौली चाहिन्छ। अब यताउता मोबाइल सोबाइल पनि लगिन्छ नि त, त्यतिखेर अब मल्टिप्लग हुँदैन, त्यतिखेर चाहिँ ठ्याक्क मल्टिप्लगको पनि आवश्यक पर्छ। त्यही भएर मल्टिप्लग पनि एकदम आवश्यकतै चिज हो। तर मैले ल्याइनँ। मैले के के ल्याएँ, चप्पल ल्याएँ, तौली ल्याइनँ होइन। त्यसपछि ओहो ये माइला अनटेसमै भनिरहेको त अझै कत्रो गोलो फलाम लिएर हिँडिरहेको यार, सानो छैन यार, कति बाक्लो छ फेरि, अगाडि नै रहेछ, दुईवटा रहेछ यार। ओइ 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 मासाला यता पर्दाखेरि ठ्याक्क झरिदियो भने त तनाव हुन्छ त्यहाँ। यसले मलाई अगाडि जान दिन्छ, एउटा बाटै रोग हाइज्याक हानेर हिँडिरहेको थियो यार। ये हामीले चाहिँ यो पाइपहरूलाई चाहिँ मैले चाहिँ ओभरटेक हान्दै गाइस, ओभरटेक ओभरटेक मनाङ।
एक्साइटेड आज व्यक्तै गरेको छैन, किनकि मा कडक त्यो उयोले के अरे मुगलिङको बाटोले साह्रो मुडै अफ हानिदियो नि त। मा कडक यस्तो हिलो, अब अफ रोडमा त्यसमाथि हिलो भएपछि त मा मुडै जाँदो रहेछ। तर पनि जोस चाहिँ अझै राख्नुपर्ने हुन्छ है गाइज, होइन? अझै अब मनाङ छिर्नु त अझै कति टाइम लाग्छ, त्यही भएर जोस चाहिँ अझै राख्नुपर्छ। ल अझै अगाडि एउटा फलाम दौडिँदै रहेछ यार, पाइप, यसलाई नि ओभरटेक हान्नुपर्ने हुन्छ है। बिस्तारै के हो गाइजहरू, यसरी नाम न यार। ओइ मुला, बाटो यही हो नि, बाटो यही हुनसक्छ I think so. जुत्ता ठिक भयो भने त, के अरे खुट्टा फुक्यो भने त जुत्ता लाउनुपर्छ कि क्या हो, अलिअलि फिल आइरहेछ। तर उतातिर पानी परिदिन्छ कि जस्तो पनि लागिरहेछ। पानी पऱ्यो भने फेरि निकालेर हान्नु रेनकोट छ है। बाटो यतै हो नि। ब्रदर बेसी सर यतै हो? बेसी सर, ए हस् ल, धन्यवाद। ल गाइस बेसी सर चाहिँ यतै रहेछ, कन्फर्मको लागि हो। ठिकै छ, बिस्तारै जाउँ। यो खुट्टा सुकेपछि चाहिँ उयो हाल्नु पर्ला अब, सायद खै पानी पर्छ नि जस्तो पनि लाग्छ फेरि। तर बेसी सहर कति किलोमिटर रहेछ एकचोटि हेरौँ न। धेरै माथि छैन भने त मा कडक्स किन लाउनु। मेरो चेनको लक फेरि उडे जस्तो छ क्या, कस्तो कडक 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 भइरहेको क्या। अब यो भाइजर लाउँदाखेरि सुनिँदैन होइन, भाइजर नलाउँदा सुनिन्छ क्या। एकचोटि अब अलिकति अघि भर्खर बाइक धोएको हो नि त, त्यही भएर अलिकति चेन सुकेपछि चाहिँ मोबिल हालिदिउँ भनेको, त्यही भएर नहालेको अघि त्यहाँनिर। मनाङ हाइवे खाजाघर, Manang highway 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 राम्रो छ है। कहाँदेखि चाहिँ अब फेरि दिमाग खराब बाटो आउने होला। ल गाइस यो कुन ठाउँ आइपुग्यो त्यो चाहिँ थाहा भएन। जे होस् अब चाहिँ शीतल भयो यार। अघि यार त्यहाँ त्यो के अरे बगाले डाँडा हो कि के के भयो यार, त्यहाँनिर त यस्तो जाडो भएको थियो नि यार। ए जाडो र गर्मी भइरहेको थियो क्या। सायद हामी त्यो कुना कि त्यो कुना जाने हो, यो कुना चाहिँ जाने जस्तो लाग्छ मलाई, I think so. एक ठाउँमा रोकेर एकचोटि बेसी सर हेर्नुपर्छ कि क्या हो। है एकचोटि बेसी सर हेरौँ न त। तर यसो गरौँ न, हेरौँ पनि होइन, जुत्ता नि लगाउँ न। अलिक शीतल ठाउँमा जाउँ, शीतल ठाउँमा बसेर हानिदिउँ न त, यहाँनिर बसेर हानिदिउँ है। लगायत यो ठाउँ चाहिँ के हो, तार्कु घाट रहेछ होइन। ए लमजुङ छिरेछ नि त, हामी लमजुङ छिरिसकेछ यार। अब सायद अब आउँछ होला होइन। मैले चाहिँ यी जुत्ता नि लाएँ होइन, अनि चेनमा मोबिल पनि हालिदिएँ, इन्जिन आयल त्यो तेल पनि लुब्रिकेट गरिदिएँ भनौँ न, लुब्रिकेट गरिदिएँ भनौँ। कस्तो मुख लडबडेको यार। के अरे चेनमा लुब्रिकेट पनि गरिदिएँ होइन। यो दाइ चाहिँ राम्रो रहेछ है, यस्तरी जाऊ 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 दिन्छ है, अगाडि खाली छ भने जाऊ दियो क्या, एकदम दामी दामी थम्सअप है। ल ठिकै छ, ल ठिक छ है। अनि मैले चेनमा लुब्रिकेट गरेर जुत्ता लाएर ए पन्जा पनि लाएर अब चाहिँ ननस्टप हिँड्न आँटेको होइन। ए ओए म्याकडक्स साले यताबाट आउनु आँट्छ यार। बेसी सहर कति छ त्यो चाहिँ हेर्नै बिर्सेँ यार। बेसी सहर कति छ यार, एकचोटि हेरौँ न, सायद एनसेलको यहाँ। ल गाइस, बेसी सहर चाहिँ लगभग 18-19 किलोमिटर रहेछ यहाँदेखि। यो के यार, के घाट हो, घाट हो कि खोइ के हो यार, नामै बिर्स्यो। अब नयाँ नाम होइन, के अरे रजिस्टरै हुँदैन दिमागमा, कति सुनिरहेको चिज त रजिस्टर हुँदैन। यो त झन् पहिलोचोटि सुनेको। त्यो चाहिँ जे होस् 18 बेसी सहर जे होस् 18-19 किलोमिटर रहेछ होइन। अब चाहिँ सरासर जानुपर्ने हुन्छ होइन। टक्क लाएर मर्स्याङ्दी नदी भएको मजाले बगिरहेछ। अब चाहिँ सरासर जाउँ। यो गाडी यार अघि पछि अघि पछि भइरहेछ यार, रिस उठेको छैन यार। मलाई पनि उठेको त छैन, अब काम परेर हो होइन। यत्रो फलाम यार, यो के को हो? पानीको पाइप हो कि? अब फलाम अरू कामको लागि हो भने त यसरी गोलो बनाएर त लाँदैन होला, सायद उयो नै होला, पानीको पाइपै होला। पानीको पाइप नै जस्तो छ। के हो? पाउदी पुल रे, पाउदी खोला, पाउदी खोला, पाउदी। ओहो पानी त कञ्चन रहेछ यार, दामी। ल धेरै पछि देखेँ यार, धेरै त नभनौँ, अस्ति मुस्ताङ जाँदा देखेको हो। ल लमजुङ जेसिस लमजुङे डाँडैमा आवाज। ल अब चाहिँ जाउँ है। ल अब चाहिँ अफिसियल्ली छिरा रहेछ है लमजुङ है। ए यो पाउदी खोलादेखि चाहिँ ठ्याक्क लमजुङ छुँदो रहेछ भनेपछि। ल ठिक छ। यहाँ रहेछ नि त गेट। पाउदी भनेपछि यताबाट कता जान्छ? लमजुङ रे। दाइ बेसी सर यतैबाट है? ए हस् ल, धन्यवाद। ल गाइस, लमजुङ अफिसियली छिरिसकेको रहेछ। ए युपीबाट आएर रहेछ केटाहरू। ल ठिक छ, लमजुङ बजार रहेछ है गाइस। ए पाउदी भन्दो रहेछ, खोलाको नाम पनि पाउदी रहेछ, ठाउँको नाम पनि पाउदी रहेछ। यो चाहिँ सहर होला सायद, I think so होइन। र अगाडि देख्न सक्नुहुन्छ यस्तो ग्रिनेरी छ। यता चाहिँ मकै बारी छ है, मकै यत्रो भइसकेको छ यार। हाम्रो उता काठमाडौँमा त खोइ हाम्रो आमाले त उमार्नै भएको छैन। यी यता चाहिँ पहेँलो भइसकेको छ, पानी धेरै भयो होला सायद। उता काठमाडौँतिर चाहिँ खोइ मैले देखाएको छैन, नदेखेको हो कि हाम्रो घर वरपर चाहिँ छैन क्या मकै रोप्ने चाहिँ कार्यक्रम छ। अस्ति सबैले बिउ चाहिँ छरिरहेको थियो, के भन्छ त्यसलाई, कस्तो मकै सियो, मकै सियो हानेको है गाई चाहिँ।
त्यो मकै रोप्नुलाई मकै सियो भन्छ है, यता मोरङतिर चाहिँ मकै सियो, धान सियो त हुँदैन होइन, मकै सियो गहुँ सियो भन्ने हुन्छ क्या। टक्क लहरै हुनु पऱ्यो नि त होइन। गाउँतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि हलोले त्यतिखेर जोत्थ्यो नि त, त्यतिखेर जोत्दाखेरि पछाडि अगाडि अगाडि हलोले जोत्थ्यो, पछाडि चाहिँ अनि एकजना बसेर मकै सियो हान्थ्यो के। सियो भनेको त्यही हो, टक टक त्यो डिस्टेन्स मिलाएर के टक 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 हाने। मैले एकचोटि 20 रुपियाँ एउटा माइजूकोमा काम गरेको थिएँ त्यसरी नै, अनि खाना खाएर 20 रुपियाँ दिनुभएको थियो क्या एक दिनको। तर अनि जे होस् मजा आएको थियो। ल बेसी सहर चाहिँ गाइस चामे 78 रहेछ, बेसी सहर 16 किलोमिटर, चामे चाहिँ 78 रहेछ भनेपछि ल ठिक छ। चामे नि एउटा ठुलो सहर हो नि त, त्यही भएर चामे 78 रहेछ, बेसी सहर चाहिँ 16 किलोमिटर। कडक मेरो अचानक त्यो के अरे खाल्डो भएर के अब ब्रेक हान्ने टाइम पाउँदैन नि त, ड्याममा जाँदाखेरि रिम बाङ्गेको जस्तो लागिरहेछ मलाई। अलिअलि यस्तो छ क्या, सिधा गएर यस्तो छ क्या, यस्तो यस्तो हुन्छ क्या, त्यही भएर अनि अलिकति रिम बाङ्गे हो कि जस्तो लागिरहेको थियो। त्यही भएर यस्तोहरू चाहिँ अभोइड बिस्तारै हानेर जानुपर्ने हुन्छ। अगाडि अझै एउटा पाइप जाँदै रहेछ, ए एउटा थियो नि त है साँच्चै, यसले चाहिँ तुफान हान्दो रहेछ हौ।
लामाले हो कि बेहुलाले हो। ल गाइस, मेरो बाइक चाहिँ 182, 83 भनौँ न, .9 रहेछ होइन, 183 किलोमिटर दौडेछ होइन। अब म चाहिँ के हाल्नु पर्ला हौ, पेट्रोल हाल्नु पऱ्यो। यहीँ छ नि हेर मसँग है, मसँग छ 2 लिटर, सायद 2 लिटर ठिक्क जान्छ होला। हेरौँ न त कति खान्छ है। यति त खाँदै रहेछ, तर पुग्छ है, फर्किँदासम्म पुग्छ। यसरी हाल्नु, दुईवटा जान्छ र। महँगो 1 लिटर गयो है, कति भयो, 2 लिटरै जान्छ होला। अर्को नै हालिदिउँ न, यो भयो कि अरूभन्दा नि गरौँ भयो, त्यही भएर खाली हालिदिउँ। अर्को नि हेरौँ ल, यो पनि जान्छ होला। यो भरि भएपछि त के हाल्नु होइन। यो हाल्दा नि भरिएन भनेपछि त लगभग 2-3 लिटर, अब 1 लिटर भनेपछि जे होस् 3 लिटर खायो भनौँ न होइन। यति यति आयो भनेपछि त 3 लिटर त होला नि, 1 लिटर अट्छ अब यसमा, 1 लिटर अट्छ भनेपछि त्यही हो 3 लिटर जान्छ।
साम्बा आएछ नि त। ल गाइस साम्बा चोक आयो है, यहाँ देख्न सक्नुहुन्छ साम्बाको पिक्चर है। त्यो मान्छे।
ल गाइस, म चाहिँ यहाँ साम्बा चोकमा आइसकेको छु होइन। यहाँ चाहिँ पर्यटक स्थलहरू खतरा देखाएको रहेछ, सायद अब टनेल आउँछ कि हो, नेपालको पहिलो सुरुङ मार्ग भनेर होइन, अक्टोपस झर्ना। ए ल, अब चाहिँ खतरा खतरा ठाउँहरू आउँदो रहेछ। यहाँ साम्बाको स्ट्याचु, स्ट्याचु चाहिँ नभनौँ, जस हाम्रो साम्बा त लमजुङको रहेछ नि त, ठाउँको नामै साम्बा, साम्बा चोक।
ल गाइस, म चाहिँ यहाँ सुरुङ छेउमा आइसकेँ। यो ठाउँको नाम के हो यार? साम्बा चोकदेखि अलिकति यता हो होइन, भुलभुले हो, भुलभुले रहेछ। र म चाहिँ अब नेपालको पहिलो सुरुङ छिर्न गइरहेको छु है त। मेरो यो फर्स्ट एक्सपिरियन्स हो सायद। यो के हो, चाइनाले बनाइदियो हो, चाइनाले होला सायद। यहाँ चाहिँ फलामे ब्रिज रहेछ। है तेरिका, यो हो नि त यता, यो सायद मर्स्याङ्दी नदी नै होइन। अनि अहिले चाहिँ 1 बजेर 20 मिनट गइसकेको छ र अब पहिलोचोटि म छिर्दैछु माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजना। Let's go. ओइ मा, केही नदेख्दो रहेछ नि त। ओइ तेरिका, ओइ रेभ हान्नु न एकचोटि है। खतरा सुन्दो रहेछ नि त। कस्तो दामी सुनेको त। ल सक्यो गाइज, सक्यो। ल अब चाहिँ यताबाट माथि जानु पर्यो होइन, सुरुङबाट यार। जे होस् मजा आयो, नेपालमा पहिलोचोटि हाने नि त। तर यो पहिलो, अघि पनि भने होइन, यो पहिलो सुरुङ हो नि त, नेपालको पहिलो सुरुङ हो। तर धेरै लामो चाहिँ छैन, जे होस् मजा आयो। देखिरहेछ चाइनाले बनाइदिएको हो नि त सबै कुरा, चाइनाले सहयोग गरेको भनौँ न होइन। ल ठिक छ गाइज, अब जाउँ मासतिर। यहाँ चाहिँ अब चाहिँ अफरोड सुरु भयो जस्तो छ, हेर्दैखेरि थाहा भइसक्यो यार। तर अब नहुन नि सक्छ, हेरौँ होइन। यस्तै छ बाटोहरू चाहिँ। यता मकै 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 छ यता मकै। ल यही बाटो त होला नि, अरू बाटो त छ र छैन नि। अब जाउँ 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 जाउँ। तेरिका। सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई चाहन्न म तिमीलाई, हेर्न अरूको अँगालोमा तिमी मेरो जीवन हो। फोटो चाहिँ धेरै पछि पठाइदिएँ हो नि त मैले, होइन त पहिला त भेट्दा नि भेटेको थिएन नि त। लमजुङै डाँडैमा हावा। ल गाइज, हामखोला झर्ना अरे गाइज, ऊ त्यहाँ माथि रहेछ। यो अहिले नछिरौँ है, पानी त अलिक थोरै थोरै रहेछ। हामखोला झर्ना अरे, हामखोला। अलिक पानी त थोरै रहेछ। काँसी गोरे काँसी भन्ने टाइपको याद आउँछ फेरि। जुन त्यो गोरे चाहिँ होइन लास्टमा चाहिँ अनि काँसी काँसी भन्दा भन्दै पिलित्त लडेर तल ढुङ्गामा बजारिन्छ नि, त्यो याद आउँछ यार यो झर्नाहरू देख्यो भने। साह्रो डर लाग्छ यार त्यो पार्ट चाहिँ। होइन यो के अरे यो फिल्मको नाम के हो? बाचा बन्धन हो नि त। यो त लास्टै अहिले हेऱ्यो भने अहिले पनि डर लाग्छ यार मलाई, एक्लै हेऱ्यो भने क्या, अहिले हेऱ्यो भने अहिले पनि डर लाग्छ किन किन। अनि यो 1997 हो कि 94 हो एउटा छ नि त्यो के अरे हिन्दी मुभी, त्यो हेऱ्यो भने हल्का डर लाग्छ पहिला। अनि इभिल डेड यो वान पार्ट चाहिँ होइन, 1 र 2 हो कि कुन हो त्यो जुन किचकन्डीवालाको छ नि, हो त्यो तिनीहरू चाहिँ खतरा डर लाग्छ है। बाँकी चाहिँ अरू चाहिँ के हो के हो त्यो हड्डीको ठुटाहरू मात्रै देखाउँछ, कमेडी पो लाग्ने क्या अरू चाहिँ होइन। जे होस् त्यो पनि डर लाग्छ मलाई। मैले हेरेको चाहिँ तिनीहरू हो नि त, त्यही भएर कुरा हानेको। ल यता चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मकै बारी तेरिको कति रहेछ यार, मजाले सफ्रेको रहेछ यार। अरे यो भइरह यता पानी मजाले पुग्छ जस्तो छ। कुनैमा चाहिँ त्यो धेरै भएर पहेँलिन्छ नि त, त्यो जम्मै हो भने त्यस्तो हुन्छ। त्यो निकास पनि चाहिन्छ मकैको लागि चाहिँ, फेरि धानको लागि चाहिँ पुरै पानी नै चाहिन्छ फेरि। एक ठाउँमा बसेर यसो पानी सानी खाएर होइन यसो रेस्ट हान्नु पर्थ्यो। मैले चाहिँ अहिलेको त्यो मेरो 2 लिटर ल्याएको थिएँ नि त मैले तेल उतै काठमाडौँबाटै, अनि 2 लिटरको बोतल साथै यहाँ साइड साइडमा मैले चाउचाउ र आइसक्रिम खाएको थिएँ, त्यसको उयो कचराहरू चाहिँ मैले डस्टबिनमा फालिसकेँ है गाइज। सबै गर्नुपर्छ है गाइज, हाम्रो मनाङ, मेरो मनाङ, सबको मनाङ, नेपाल मनाङ भनौँ न होइन, सफा मनाङ भनौँ न। त्यही भएर फोहोरहरू चाहिँ तोकिएको ठाउँमै हाल्नुपर्छ है गाइज। यस्तो घुम्न आउँदाखेरि सकेसम्म आफूले फोहोर गरेको चिज आफैले व्यवस्थापन गर्नुपर्छ। यता डोजरले खनिरह होला, त्यही भएर कत्रो साउना आयो क्या। ल गाइज यस्तो छ। यता मर्स्याङ्दी नदी अलिक सानो छ, तल चाहिँ अलिक जोडिन। ल गाइज म चाहिँ यो खोलाको किनार हुँदै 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 गइरहेको छु है। बाजे मनाङ यतैबाट है,
हजुर के भन्नुभयो?
मनाङ यतैबाट है, मनाङ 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 यही हो।
ए बाटो यही हो, बाटो यही हो। जाने कि ऊ त्यहाँ यो त जाने होइन, ऊ त ऊ त्यो माथि पुगेपछि दाहिने साइड नलाग्नु,
दाइ देब्रे साइड जानु।
देब्रे साइड जाने।
हजुर
अलि उता पुगेपछि पुल छ, बाहुन जाने बाटो क्या, देब्रे दाहिने नलाग्नु, अलि ओह्रालो छ नि, ओह्रालो आएपछि त पुल तरेपछि सरासरै राम्रो जाने।
हजुर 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 हजुर। ए आयो है। कति टाइम लाग्छ बाइकमा? बाइकमा कति टाइम लाग्छ?
कहाँ तपाईँ कहाँ पुग्ने?
मनाङ मनाङ
म आज पुग्दैन, भोलि पुग्छ होला नि।
भोलि हो, आजै पुगौँ भनेको?
आजै पुग्ने हो, भरे 9-10 बजे पुग्ला नि।
ए 10 बजी लाग्छ।
ल।
ल म गइहालेँ, ल धन्यवाद। तेरिका टाइम लाग्छ भनिरहेको छ त यार। ल ल ल ल ल जाउँ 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 जाउँ। बाजेको उसमा त डिक्सनेरीमा त 10 घन्टा लाग्छ भन्छ त यार। होइन चाँडो जानुपर्छ, अब रोक्नु हुँदैन। तर खाना त खानु पऱ्यो यार, अरूभन्दा नि खाना चाहिँ खानु पाएको भए हुन्थ्यो कि क्या हो। खाना नखाने काचाकुचु खाँदै जाने हो। खाना खायो भने लोसे हुन्छ क्या, त्यही भएर खाना नखाने, अरू नै चिज खाने, बरु रोटी खाने होइन, काचाकुचु खाउँ, बिस्तारै जाउँ न।
ल ल ल ल, कति बज्यो यार? 1 बजे, 1:30 भएछ। ल गाइस, म चाहिँ यहाँ दोधारमा परेको थिएँ, अहिले पनि दोधारमै छु। मर्स्याङ्दी त्यहाँ छ भनेपछि सायद यही बाटो होला होइन। अघि त्यहाँ बाजेले के भनेको थियो यार, बिर्सिहालेँ। अब उता के अरे मनाङ भनेपछि त त्यही मर्स्याङ्दीको किनारै किनार जाने हो नि त, यताबाट त किनार भेट्दैन होला सायद। सो that म चाहिँ यताको बाटो राइटबाट लागेँ है त, पुल तरेर राइटै भन्नुभयो जस्तो लागेको थियो मलाई। बाटोमा कोही हुनुहुन्छ भने चाहिँ यसो सोध्दै जाउँला। यहाँ माथि त मान्छे रहेछ, तर पौडी हान्दै जस्तो छ हाम्रो गाइसहरू। ल कस्तो हावा चल्नु थाल्यो यार, मनाङमा नि हावा चल्दो रहेछ त यार, सिरिरी हावा चल्यो त। ल गाइस, अहिले चाहिँ कति बज्यो? ओहो, 1 बजेर 50 मिनट गइसकेछ यार। त्यहाँ एउटा दाइ त देखेँ, तर म कटिहालेँ यार, पछि देखेँ क्या घडी हेरेर यसो त्यहाँ देखेर सायद यही होला बाटो त। ओइ तेरिका, कस्तो दामी देखेको छ यो डाँडा, आम्मामामा हरियो। यत्तिको बाटो भइदियो भने त नि सोलिड हुन्छ नि त नेपालमा। नेपालमा खतरा हुन्छ, नेपालमा खतरा। ए माइला जाउँ, खाजा खाजा खाजा। अङ्कल, मनाङ यतैबाट है?
मलाई यतै हो।
यतै हो। कति टाइम लाग्ला?
यहाँबाट खै आफू पनि गएको छैन, कति टाइम लाग्छ, बाइकमा त छिटै पुग्ला, गाडीमा त 6 घन्टा लाग्छ रे।
ए हो, ए ल हस् ल। ए गाडीमा 6 घन्टा, हस् ल, धन्यवाद। ल म चाहिँ गाइस त्यो टर्निङबाट हिँड्दै आएको, झन्डै यो मैले कटाइदिएको यार, सिधै उता हिँडिरहेको थिएँ कि, अनि यसो हेरेको यता पो रहेछ। यो के हो, के झर्ना हो यो? ताङरिङ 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 झर्ना रहेछ यो चाहिँ। मर्स्याङ्दीमै पर्दो। ए मर्स्याङ्दीको खोइ के लेखाएको छ त्यहाँ तल, हेर्दै हेरेन। अझै 73 किलोमिटर छ यार हाम्रो के अरे मनाङ। ल गाइस, अब चाहिँ यो ताङरिङ झर्नाबाट चाहिँ म हिँडेँ होइन, 5 मिनट जति बसेँ। अब फेरि जानुपर्ने हुन्छ। यो गरी दुईवटा भयो है झर्ना। तल हामे हो कि के हो यार, के नामै कस्तो पहिलोचोटि सुनेको भएर दिमागमा रजिस्टरै छैन। हामे यो ताङरिङ रहेछ। ए अब सुरु भयो कि क्या हो मनाङको बाटो। हेर त यो दुईवटा ढुङ्गा छ यार, यस्तो बिचमा ठक्क फोडेर बनाएको रहेछ यो बाटो। मेरो हेडलाइट बलिरहेको रहेछ यार। धेरै होइन यो ढुङ्गा अनि झरेर ड्याममै हान्यो भने त यार निकाल्दा ओर्दा त हड्डी मात्रै देख्छ होला, भेट्छ होला होइन, किनकि कुहिसकेको हुन्छ नि त। एउटा मैले कोरियन मुभी हेरेको छु कि, त्यो चाहिँ टनेलमा फसेको के, यो फसेर कति दिनपछि नि उद्धार गरेको। हेत्तेरिका त्यो फिल्म हेर्दाखेरि यार कस्तो उकुस मुकुस, आफूलाई उकुस मुकुस हुने क्या। ल यता चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ, पहिरो होला, पहिरोलाई सायद यहाँनिर ढलान हान्न आँटेको भयो भने खै सायद के चित्र सित्र नि बनाउँछ होला, त्यस्तोमा प्रायः बनाइरहेको हुन्छ क्या ढलान बनायो भने चाहिँ। र माथि माथि चाहिँ हुस्सु लागिरहेछ है गाइज, कि हिउँ पऱ्यो हो? हिउँ त होइन होला, हिउँ त के गर्नु, यति नजिक छ। र मैले अघि म्यापमा हेर्दाखेरि चाहिँ 73 किलोमिटर देखाइरहेको थियो मनाङ। अझै त्यो 2-3 घन्टा 3 घन्टा लाग्छ होला अब चाहिँ। बाटो यस्तै हो भने त ठिकै हो, योभन्दा कडा छ भने चाहिँ अब के गर्नु, नकार्न सकिन्न होइन। त्यही खोज्नलाई त त्यहाँसम्म गएको हो होइन कि कसो हो गाइस? ल स्टे ट्युन है गाइस, स्टे ट्युन। ल गाइस, मैले चाहिँ रेस्ट पनि गरेँ अनि क्यामेरामा ब्याट्री पनि चेन्ज हानिदिएँ र पानी छिटाइरहेछ, के गर्ने है, पानी पर्दाखेरि चाहिँ बिजोग हुन्छ क्या, यस्तै बाटोहरू आउँछ होइन, तर यो त डेमो हो। ल गाइस, यो कहाँ हो, यो जगत आएछ, जगत। च्याम्चे 1 किलोमिटर, खाङसाङ 68 किलोमिटर है गाइस। ल गाइस, अहिले चाहिँ 2 बजेर 50 मिनट गयो होइन, म चाहिँ यहाँ आइपुगेँ। यो के अरे बुङ छहरा, बुङ छहरा है त, यो ठाउँको नाम बुङ छहरा, दामी छ। ल लास्ट एकचोटि है गाइस, यो बुङ झर्ना होइन। अब चाहिँ आधी घन्टा जति बसेँ यहाँ म, फोटोसोटो खिचेँ होइन, पानी सानी खाएँ, अब माथि चलिदिनु पर्ने हुन्छ है त। ल गाइस, अब यो अक्टोपस झर्नाबाट चाहिँ कति 15 मिनट जति बसेँ होला म। अब चाहिँ जानुपर्ने हुन्छ मासतिर। ल गाइस, यस्तो दामी है, सायद यो बादल नभएको भए त्यहाँ हिमाल छ होला सायद होइन, हिमाल छ होला, त्यो बादल नभएको भए त्यहाँनिर ठ्याक्कै हिमाल देख्थ्यो के। अहिले चाहिँ हिमाल देखिएन, तर बाटो चाहिँ खतरै हो है। ल गाइस, फाइनल्ली अब चाहिँ हामी मर्स्याङदी लमजुङ यो जिल्ला चाहिँ हामीले क्रस गऱ्यौँ है त। अफिसियली अब मनाङ प्रवेश भयो है त, मनाङ प्रवेशद्वार रे। ल ल गाइस, यो पनि ढुङ्गाकै बाटो हो होइन, ढुङ्गै काटे हो। यस्तै छ जिन्दगी। भिडियो पनि कति लामो लामो 8-9 मिनटको हुन्छ यार, एडिट गर्दाखेरि लिँदै लिँदैन त्यस्तो खालको हुन्छ क्या। छोटो छोटो बनायो भने फेरि म चाहिँ क्यामेरा अफ गर्ने मन लाग्दैन। ल गाइस, यो पहिरो गएको कि कुनै गाडी झर्न आँटेको थियो यार, कत्रो भिड यार, कडक्स पारिपट्टि कत्रो भिड हो यो। अनि यो त के हो यो त? ल त्यहाँनिर घर रहेछ अझ, जस्ता सस्ता छ। ल गाइस, त्यहाँ चाहिँ हाइकिङ गर्ने ट्रायल रहेछ क्या, ट्रेल टक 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 भराङै भराङ टाइपको छ होइन। ल गाइस, यहाँ पनि खत्रै छ, यहाँ त पानी पर्दाखेरि ओत लाग्नु नि मिल्दो रहेछ त। अरू ढुङ्गा झरे चाहिँ फिस झऱ्यो भने चाहिँ सिधै परमधाम। ल गाइस, अहिले चाहिँ नोसङ होइन त यो, नोसङ भन्ने होइन यो, के हो ओडार जाने बाटो अरे माथिबाट, कताबाट उयो त्यहाँबाट रहेछ। यो गाउँ पनि दामी रहेछ त है, ढुङ्गै ढुङ्गाको घर कटिहाल्यो। ल माथि हेर्नुहोस् यस्तो छ यार, हिउँै पर्छ कि आज। ल गाइस, यो ठाउँ चाहिँ कुन हो कुनै थाहा भएन, ऊ त्यो गेटबाटै भित्र छिर्दो रहेछ। यहाँ चाहिँ सानोतिनो ढुङ्गाबाट झरेको झर्ना रहेछ। ल गाइस, त्यहाँ चाहिँ कालो न कालो छ है, त्यही बाटो जाने हो हामी चाहिँ होइन, कालो न कालो छ, पानी पऱ्यो कि क्या हो, कालो न कालो भइरहेछ यार वेदर त। ल गाइस, म चाहिँ तिमाङ आइपुगेँ है, तिमाङ। यो चाहिँ 2650 मिटर हो, 2650 रहेछ हाइट चाहिँ। हातहरू कस्तो अरट्ट भयो, कस्तो एउटा अरट्ट त अरट्टै भयो है, कस्तो एउटा वर्कसपै पाएन के। ल गाइस, यहाँको वेदर हेर्न सक्नुहुन्छ है, त्यहाँनिर हुस्सु मजाले हिँडिरहेछ है। यो है त्यसो यस्तो सबै हुस्सु हो। र यहाँ देख्न सक्नुहुन्छ कोटो चाहिँ 4.5 किलोमिटर रहेछ, चामे चाहिँ 7 किलोमिटर रहेछ है त। ल गाइस, बाख्रा हो नि त यो, बाख्राहरूको झुन्ड आइसक्यो मलाई। मेरी माया मुनु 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 मुनु। ए भेडा पनि हो कि क्या हो, अर्कै टाइपको हुने। आमामामा, ल मुनु मुनु मुनु। ए छोडा है छोडा छोडा, मेरा सेनापतिहरू, सेनापति। ल गाइस, यो गाउँ आइपुग्यो। यो गाउँको नाम के हो, यो ठाउँको नाम के हो, के हो के हो के हो? चामे, चामे हो यो। ये माका। ल गाइस, यो चाहिँ 26 किलो के अरे मिटरको हाइटमा रहेछ है यो चाहिँ चामे। यो ठाउँ पनि चामे नै रहेछ। कहाँसम्म हो यो चामे चाहिँ फेरि? ल गाइस, म चाहिँ यहाँ चामे 5मा छु होइन। अहिले चाहिँ पानी पर्यो अनि 5 बजेर 14 मिनट गइसक्यो होइन। सायद म मनाङ पुग्छु होला। म्यापमा 30 किलोमिटर देखाइरहेछ है। ल यहाँ चाहिँ यस्तो भिड छ, यो यस्तो बाटो छ, यता मर्स्याङ्दी बगिरह है माथिबाट। यो पानी परेको बेला चाहिँ यो ठ्याक्क उयो आइदिन्छ क्या, के अरे पहिरो आइदिन्छ। त्यही भएर यस्तो पहिरोको ठाउँमा चाहिँ पानी परेको छ भने पहिरो आउने ठाउँमा धेरै बस्नु चाहिँ हुँदैन। ल गाइस, यो बाटो कस्तो छ? यो बाटो पनि भाइरल हो नि त, यो बाटो पनि भाइरल हो नि त मनाङको। त्यहाँ देख्न सक्नुहुन्छ त्यस्तो है। यो ठाउँ कति भाइरल छ। ए माइला, यो त एक्सट्रिम हो नि त नि होइन। यो त झन् खतरा रहेछ यार उताको भन्दा, खतरा ढुङ्गा फोडेको यार यो त झन्। ए माका, यो पाल पाल पारेको के, आमामामा, यो त झन् खतरा रहेछ यार। जाने मान्छे त कोही भेटेको छैन यार। यो कस्तो देखिरहेको छ यार क्यामेरामा, आँखाले त डेन्जर देखाएको छ त यार। ल ठिक छ। आमामामा, कडा कडा कडा। है तेरिका, बिस्तारै जाउँ। मेरो अगाडि कोही पनि छैन, पछाडि कोही पनि छैन गाइस। म मान्छे पनौती हो कि क्या हो, न जाने बेला कोही भेट्छ न फर्किने बेला कोही भेट्छ के। मेरो त त्यस्तै त्यस्तै मात्रै भइरहेको क्या, त्यही भएर साइको साइको लाग्छ कहिलेकाहीँ चाहिँ। ल गाइस, म चाहिँ अहिले ढुकुरमा आइपुगेँ। ढुकुर रहेछ यो चाहिँ। अघि मैले म्याप हेर्दाखेरि चाहिँ, म्याप हेर्दा 21 किलोमिटर देखाएको थियो है। उता मनाङ, खानसार हो कि मनाङ हो? मनाङ चाहिँ हो, मनाङ चाहिँ हो। ल गाइस, त्यहाँ कस्तो दामी देखेको है, त्यो हुस्सुले टक्क पुरै छोप्दै आएको क्या। ल गाइस, अहिले चाहिँ म ग्रिन लेक जान आँटेको है। यता ग्रिन लेक यतापट्टि रहेछ। वे टु ग्रिन लेक रे, ग्रिन लेक जाउँ न त। ओहो, सस्पेन्सन ब्रिज रहेछ यार। ओइ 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 म्याकाडक्स, डर लाग्छ कि क्या हो? ब्रिजहरू भन्ने बित्तिकै डर लागिहाल्छ। ओहो, कोही पनि आएको छैन, कोही पनि गएको छैन। ल गाइस, यो चाहिँ ग्रिन लेक जाने ब्रिज हो है। डर लाग्छ कि क्या हो? ओहो, दामी दामी, ल दामी दामी। खोइ कता हो छिर्ने ठाउँ? ल दिन चाहिँ यस्तो छ है गाइस।
ग्रिन लेक ग्रिनै छ। त्यो बाटो रहेछ। ल गाइस, म चाहिँ यो ग्रिन लेकबाट जान आँटेको। तपाईँहरू आउनुहुन्छ भने यहाँनिर पनि एउटा रेस्टुरेन्ट अथवा लज पनि रहेछ, तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ है। अहिले चाहिँ फ्रेङ्कली भयो है त, हल्का भए नि फ्याङ्की भएँ म। ल ठिक छ। ल गाइस, अहिले चाहिँ म हुम्डेमा रहेछ होइन। अझै कति 9 किलोमिटर देखाइरहेछ गुगल म्यापले चाहिँ।